युवाहरूले देश चलायो भने 3 करोडलाई सुख दिन सक्छ। आउनुहोस् यो युवाहरू, यो झन्डा मुनि आउनुहोस्। यो मान्छेले चाहिँ झन्डा मुनि भनेपछि तपाईँको हेर्नुहोस्, यो राजाको भन्छ, यो राजाको झन्डा होइन। यो अहिले त राजा छैन, अहिले त नागरिक हो, ज्ञान पनि नागरिक भएर उहाँको पनि हो यो झन्डा। त्यसले यो उहाँ यदि यो राजा भएर यो झन्डा चिनेको भए यो पुगले पर्दै छोड्नु परेन। त्यसैको लागि चाहिँ अब तपाईँले यो झन्डालाई माया गर्ने युवाहरूले आयो भने, देश चलायो भने 3 करोड नेपाल दाजुभाइ दिदीलाई सुख दिन सक्छ। त्यही अनुरोध तपाईँहरूलाई पनि।
So hello everyone, I am Rabindra Sai, welcome back to my YouTube channel. So म चाहिँ आज यसो न त्यो के अरे त्यो कमल के भन्छ त्यसलाई, लगन खेल ए टुडी खेलमा जान लागेको। सो टुडी खेलमा एकदम रमाइलो हुन्छ र घाम पनि ताप्न जान लागेको। सटरडेको दिन के हुन्छ र आज चस्मा चाहिँ फेरि खत्रै छ नि त, यो लेडिजको भयो भने जेन्ट्सको हो कि यो थाहा छैन मलाई, अर्का चस्मा लगाइदियो अब जस्तो लगाएर यहाँबाट गएको। यहाँ एउटा हाम्रो सरहरू हुनुहुन्छ, के गरिरहनु भएको छ, कसरी कपडा खोलिरहेछ, कपडा राख्ने यस्तै हुन्छ। गाइस हामी चाहिँ अहिले हनुमान ढोकामा आइपुग्यौँ र सो हनुमान ढोकाको सबैभन्दा त्यो आर्मीको चाहिँ घोडा त्यो छ, एकदम क्युटी छ, राम्रो छ, सिप्लाया छ। उता चाहिँ अब आर्मी चाहिँ जान दिन्न रहेछ, अब हेर्न दिन्न रहेछ, अलाउड होइन रहेछ। अनि यहाँ अब म त्यसपछि त्यहाँबाट रिटर्न भएर एकदम रिटर्न भएर यता यो हनुमान ढोकामा आएको। हनुमान ढोकामा यो घोडा ल्याइरहेको छ। सो अब यहाँ नि म फोटो खिच्ने पुरै नेपालको झन्डा लगाएर बाजेको सधैँ यो बस्ने, ल हाई हाई रे हाई हाई। सो म चाहिँ अब त्यसपछि के भन्न चाहन्छु भनेपछि आज घोडा जात्राको दिनमा अब रमाइलो छ, सबै हेर्नु सक्नुहुन्छ, पुरै घोडा पनि अगाडि छ र मेरो मसँग आएको साथीहरू पनि
काकासँग विशेष झन्डा मागेर चाहिँ रमाइलो गरियो र सो नेपालको झन्डासँग समात्दाखेरि मलाई एकदम एकदम एक्साइटेड भएर सो झन्डा पनि त्यो एकदम गुल्टी जस्तो हो अनि चाहिँ एकदम रमाइलो भयो।
म चाहिँ अब यसो एउटा फोटो खिचेर चाहिँ अगाडि बढ्नेछु। सो मलाई आज चाहिँ एकदम मिठो लाग्यो भने बाजेकोमा म चाहिँ अब उहाँ गएर एकदम ऊ नेपालको झन्डा फरफराएको एकदम हेर्नेछु। सो ल उ गरिदिनु न, म चाहिँ अब उता जान लाग्छु।
उहाँ काका चाहिँ एकदम नेपालको झन्डालाई बाहिर देशमा लगेर पनि चिनाउनु भएको रहेछ।
मेरो क्यामेरा तपाईँ त्योबाट फोटो खिचेर आउनु, अर्को मोबाइलबाट फोटो खिच्नु न। कमल, त्यो मोबाइलबाट फोटो खिचेन मेरो। म पनि अङ्कल युट्युबमा भिडियोहरू अपलोड गर्छु, केही भनिदिनु न यसैमा।
ए म जो जसलाई पनि नमस्ते, म लक्ष्मीनारायण शिल्पकार। यो नेपाल राष्ट्रको झन्डा चिनाउनुको लागि म झन्डै अहिले यो फागुनबाट चाहिँ 18 नाग र 19मा बस्यो यो झन्डा चिनाउनै हिँडेको। म चाहिँ अब तपाईँहरू चाहिँ कालीकोटको हुनुहुन्छ, कालीकोटमा पनि त्यो नामनाको घाटमा त्यहाँ त कालीकोट म्यानमा पुगेन क्या त्यहाँ।
ल हजुर हजुर हो,
अनि चाहिँ म चाहिँ त्यहाँबाट सिधा भएर म हुम्ला सिमीकोट गएँ मुगुबाट।
हुम्ला हजुर हजुर।
यसै 77 जिल्ला घुमिसक्यो यो झन्डा चिनाउनुको लागि। तपाईँहरूले यो झन्डालाई चिनेलाई धन्यवाद, नचिना चिनाउने यो झन्डालाई माया गर्ने युवाहरूले देश चलायो भने 3 करोडलाई सुख दिन सक्छ। आउनुहोस् यो युवाहरू, यो झन्डा मुनि आउनुहोस्। यो मान्छेले चाहिँ झन्डा मुनि भनेपछि तपाईँको हेर्नुहोस्, यो राजाको भन्छ, यो राजाको झन्डा होइन। यो अहिले त राजा छैन, अहिले त नागरिक हो, ज्ञान पनि नागरिक भएर उहाँको पनि हो यो झन्डा। त्यसले यो उहाँ यदि यो राजा भएर यो झन्डा चिनेको भए यो पुगले पर्दै छोड्नु परेन। त्यसैको लागि चाहिँ अब तपाईँले यो झन्डालाई माया गर्ने युवाहरूले आयो भने, देश चलायो भने 3 करोड नेपाल दाजुभाइ दिदीलाई सुख दिन सक्छ। त्यही अनुरोध तपाईँहरूलाई पनि शुभकामना दिन्छु। हस् त, जो जसलाई पनि नमस्ते।
नमस्ते हजुरले खाबुल्ला चाहिँ अब एकदम काकाको त्यो फ्ल्याग म्यान युट्युब च्यानल रहेछ। सो उहाँले हाम्रो यो नेपालको झन्डालाई कुनै यो चाइनाहरू यो
म त युट्युब त्यो भ्लगमा पनि छोडिदिएँ।
ठाउँहरूमा चाहिँ चिनाउनु पनि भएको रहेछ र उहाँको फोटो पनि रहेछ। र सो हाम्रो झन्डा चिनाउने मान्छेलाई यसो सल्युट सहित अङ्कलको कुरो पनि सुनिदिनु होला।
मैले बनाएको हालिदिनु त।
र सो म चाहिँ अब आज घोडे जात्राको दिन घोडे जात्रा मनाउँदै सो सम्पूर्ण नेपाल दाजुभाइलाई घोडे जात्राको धेरै धेरै शुभकामना र घोडे जात्रा मनाउनु होला। र म चाहिँ अहिले चाहिँ एकदम यो बसन्तपुर हनुमान ढोकामा आइरहेको छु। Let's go, देख्न सक्नुहुन्छ पछाडि रमाइलो छ।
Hello everyone.
So हनुमानको नेक्स्ट भ्लगमा आज चाहिँ मलाई के युनिक लाग्यो भनेपछि सो यो छ नि, यो एकदम दामी है, हेर्नु सक्नुहुन्छ। र सो म चाहिँ चस्माले भयो कि अलिकति नदेखेँ।
सो यताबाट क्या दामी, पहिला चाहिँ अब यता के बन्न लागेको थियो जस्तो थियो, अनि अलि दामी देखिन्न थियो, अहिले चाहिँ एकदम दामी देखिन्छ। र म चाहिँ अहिले यहाँनिर छु र ऊ पुरै पेन्टिङ गरेर एकदम एकदम दामी दामी देखिरहेछ। यताउति मान्छे बसेर आइसक्रिमहरू शीतल तापिरहेछन्, कमल उता बसेको रहेछ। अनि यताभित्र इन्ट्री गर्न त पाइन्न कि जस्तो छ, खै इन्ट्री गर्न पाइन्छ होला, तर यताबाट बाटो रहेनछ, उताबाट होला जस्तो लाग्छ मलाई। जे होस्, सो सबैले यो मलाई माया गरिदिनु होला। र सो एकदम दामी छ। आज नयाँ भिडियोमा युनिक भने यही नै हो। सो let's go. हामी चाहिँ अहिले एकदम शीतल शीतल यो हरूले एकदम शीतल लिइरहेछ र शीतल तापेर एकदम मस्त तरिकाले एक दुई राउन्ड साइकलमा हान्ने हो। र सो निन्द्रा पनि लागिसक्यो, खै अब के हाल्ने हो खै। उता त्यो मन्दिर एकदम दामी छ र आज एकदम राम्रो बनाएको छ यता बसन्तपुरमा। हजुर पनि यो बसन्तपुरमा भिजिट गर्न सक्नुहुन्छ। र सो मेरो यो छ नि यो युट्युब च्यानललाई so like comment share subscribe bang ढुङ लगाएर बङ्ग गरेर गरिदिनु होला र दुःख नमान्नु होला, केही छैन, राम्रो राम्रो भिडियोहरू आउँदै गर्नेछ। Let's go. आजको भ्लग चाहिँ आज हाम्रो यो नेपालको झन्डा चिनाउनु हुने काकालाई सल्युटका साथ आज चाहिँ हामी भ्लग यहीँ टुङ्ग्याउनेछौँ। सो let's go, सबैले अन्तिमसम्म हेरिदिनु भएकोमा